न्यादी हाइड्रोपावरको आईपीओमा 20 लाख लगानीकर्ताको हात खाली। नेपाल र इन्डोनेसियाको मैत्रीपूर्ण खेल आज हुँदै। चितवन महाधिवेशन बारेमा एमाले भन्यो, कसैसँग चन्दा लिँदैनौं, प्रचण्डलाई टक्कर दिन खोजेका होइनौं, एमसिसी नेपालको कानुनभन्दा माथि छैन, पास हुन्छ भन्दै शेरबहादुर देउवाले भने। गृहमन्त्रीको निर्देशन, प्रहरीमा कसैले कसैलाई त नभन्नु, चीनले आक्रमण गरे ताइवानको सुरक्षामा हामी छौं भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले भने। स्कटल्यान्डसम्म विजेता बन्दै सुपर 12मा ओमान बाहिरियो। अर्ली इलेक्सन बारेमा शेरबहादुर देउवाले भने, गठबन्धनका नेताहरूसँग परामर्श गर्छु। प्रदेश 1मा विश्वासको मतमाथि आज छलफल, मतदान मिति सार्ने सत्तापक्षको कसरत। बाढी पहिरो पीडितलाई सरकारले राहत प्याकेज ल्याउँछ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। गुल्मीको डहरे खोलाले बगाएको जीप क्षतविक्षत अवस्थामा भेटियो। सिटीबिटीलाई ज्ञान सिप र उत्पादनमा केन्द्रित गरिनुपर्छ भन्दै शिक्षा मन्त्री पौडेलको भनाई। रत्ननगर अस्पतालमा तोडफोड, सुरक्षा गार्ड कुटिए। एमसिसी कुनै पनि हालतमा पास हुन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। विराटनगर विमानस्थलमा सफाई सुरु, शनिबारदेखि सञ्चालन गर्ने तयारी। प्रदेश 1मा विश्वासको मतको मिति सार्ने सत्तापक्षको कसरत आजै गरिनुपर्ने विपक्षीको अडान। विपदका बेला राजनीतिभन्दा माथि उठेर काम गर्न प्रधानमन्त्रीको आग्रह। एमडीएमएस लागू नभएकोमा मोबाइल आयातकर्ताको आपत्ति। बाढी पहिरोबाट प्रदेश 1मा 62 जनाको मृत्यु, 13 जना बेपत्ता। फेरि मौसम बदली, केही स्थानमा हल्का वर्षा हुने, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाको चाहिँ तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी अनुदान सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पारित हुने बताएका छन्। देउवाले एमसिसी नेपालको कानुनभन्दा माथि नरहेको तर यसबारेमा झुटा प्रचार गरिएको भन्दै संसदबाट पारित गर्ने बताएका छन्। बाढी पहिरोबाट क्षति भएको निरीक्षण गर्न गृह प्रवेश सुदूरपश्चिम पुगेका देउवाले आज बिहान धनगढीमा आयोजना गरिएको पत्रकार सम्मेलनमा एमसिसी अनुदानमा आधारित परियोजना भएको बताउँदै नेपालकै कानुन मातहत हुने दावी पनि गरेका छन्। एमसिसीको बारेमा झुटा प्रचार गरिएको छ, शेरबहादुर देउवाले भनेका छन्। विश्व बैंक र एसियाली विकास बैंकले दिने ऋण सहयोगमा नेपालको कानुनभन्दा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसिसी त अनुदान हो, ऋण होइन। उनीहरूले नै यो नेपालको कानुनभन्दा माथि नरहेको स्पष्ट पारिसकेका छन्। एमसिसी पास हुन्छ भन्दै शेरबहादुर देउवाले भनेका हुन्। नेपाली काङ्ग्रेसको महाधिवेशन निर्धारित समयमा हुन्छ त भन्ने पत्रकारको जिज्ञासामा देउवाले त्यसको सबै जिम्मेवारी निर्वाचन समितिलाई दिएको बताएका छन् भने हाम्रो पार्टीभित्र निर्वाचन आयोग जस्तै निर्वाचन समिति छ, त्यो स्वायत्त समिति हो। देउवाले भनेका छन्, उहाँहरूको निर्णय सबैले मान्ने हो। उहाँहरूले निर्धारित मितिमै गर्नुभयो भने हुन्छ, सार्ने निर्णय गर्नुभयो भने सर्छ भन्दै उहाँले बताउनु भएको छ भने अर्ली इलेक्सन बारेमा भइरहेको यसबारेमा पत्रकारहरूले राखेको जिज्ञासामा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका नेतासँग परामर्श गर्ने पनि बताएका छन्। विशेष गरी एमसिसी नेपालको कानुनभन्दा माथि छैन, पास हुन्छ भन्दै शेरबहादुर देउवाले भनेका छन्। दर्शकबन्धु, गृहमन्त्री बालकृष्ण खाँडले बोलीचालीको भाषामा सम्मानार्थी शब्द प्रयोग गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूलाई निर्देशन दिएको छ। उनले जुनसुकै तहका कर्मचारीहरूलाई बोलाउँदा पनि सम्मानार्थी शब्द प्रयोग गर्न निर्देशन दिएका हुन् भने मन्त्रीले निर्देशन दिने कार्यक्रममा गृह सचिव टेकनारायण पाण्डे, सशस्त्र प्रहरी निरीक्षक शैलेन्द्र खनाल, नेपाल प्रहरीका एजी विश्वराज पोखरेल, गृह मन्त्रालयका कर्मचारी प्रशासन महासंघका प्रमुख सहसचिव सुनिल खनाल सहभागी रहेका थिए। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले माथिल्लो पदकाले तल्लो पदकालाई त भनेको सुनिन्छ भने नेपाल प्रहरीका एआइजी विश्वराज पोखरेलले संगठनमा बोलचालमा सम्मानार्थी शब्द प्रयोग गर्न गृहमन्त्रीबाट निर्देशन भएको जानकारी दिएका छन्। मन्त्रीज्यूहरूबाट संगठन बोलचाल र निर्देशनमा सम्मानार्थी शब्द प्रयोग गर्न निर्देशन भएको छ। उनले भनेका छन्, अब संगठनमा कसैले कसैलाई त भन्न मिल्दैन, सम्मानार्थी शब्द प्रयोग गर्नुपर्छ भन्दै उहाँको भनाइरहेको छ। दर्शक बन्धु, तपाईँहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। दर्शकबन्धु, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू गर्ने सरकारको निर्णय अझै कार्यान्वयन हुन नसकेको प्रति मोबाइल फोन आयातकर्ताहरूले आपत्ति जनाएका छन्। सरकारले अवैध मोबाइल फोनमा रोक लगाउन गत साउन 1 गतेदेखि लागू हुने गरी भनिएको सो प्रणाली 3 महिना बित्दा पनि अझै कार्यान्वयन गर्न नसकेकोमा मोबाइल फोन स्पोर्ट्स एसोसिएसनका अध्यक्ष दीपक मल्होत्राले आपत्ति जनाएका छन् भने उनले सो निर्णय छिटोभन्दा छिटो कार्यान्वयन गरी नेपालमा मोबाइल व्यवसायलाई राम्रो ढंगले अघि बढाउने वातावरण बनाउन सरकारलाई दबाव समेत दिएका थिए। न्युज एजेन्सी नेपालसँग संक्षिप्त कुराकानीमा अध्यक्ष मल्होत्राले भनेका छन्, मोबाइल लिगल मात्रै स्पोर्ट हुने हो भने हामीलाई पनि केही हदसम्म व्यापार गरेको रमाइलो हुन्थ्यो, फाइदा हुन्थ्यो होला। तर विडम्बना के छ भने आजको मितिमा 2 महिना 3 महिना पनि लागू नहुँदाखेरि अब ती व्यापारी जसले इलिगल्ली सपोर्ट गर्छ उनीहरूको मनमा फेरि के भइसक्यो भने यो कुरा त हल्ला मात्रै रहेछ, नेपालमा लागू हुँदैन भनेर फेरि इलिगल बजार सुरु भएको छ। झन्डै झन्डै 40-50% हाराहारीमा अहिले बजारमा स्मार्टफोन इम्पोर्ट भएर बिक्री भइराखेको अवस्था छ भन्दै बताइएको छ। विशेष गरी MDMS लागू नभएकामा मोबाइल आयातकर्ताहरूले आपत्ति जनाएका छन्।
दर्शकबन्धु, प्रदेश 1मा बाढी पहिरोका कारण 62 जनाको मृत्यु भएको छ। बेमौसमी वर्षापछि केही दिन अघि गएको बाढी पहिरोमा परी 20 जना घाइते भएका छन्, 13 जना बेपत्ता भएका छन्। प्रदेश 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी प्रवक्ता एसपी नवीन राज राईका अनुसार बाढीले सयौं घर डुबानमा परेका छन् भने बाढी पहिरोले सबैभन्दा बढी 5 थरमा मानवीय क्षति भएको छ। प्रवक्ता राईका अनुसार कुमाई गाउँपालिकामा मिक्लाजुङ गाउँपालिका, फिदेम नगरपालिका र फाल्गुनन्द गाउँपालिकामा पहिरोले घर पुरिँदा 28 जनाको मृत्यु भएको छ भने 10 जना घाइते र 6 जना बेपत्ता भएका छन्। यसैगरी इलाममा 14 जनाको मृत्यु भएको छ भने 5 जना घाइते र 1 जना बेपत्ता भएका छन्। इलामको फाकफक्तुङ गाउँपालिका, सूर्योदय नगरपालिका, देउमाई नगरपालिका, माई नगरपालिका र माङसेबुङ गाउँपालिकामा बाढी पहिरोले मानवीय क्षति पुर्याएको हो भन्दै बताइएको छ। यस्तै धनकुटाको 24 गाउँपालिकामा बाढी पहिरोबाट 7 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। सुनसरीको धरान उपमहानगरपालिका र भोक्राहा नरसिंह गाउँपालिकामा 8 जनाको मृत्यु र 3 जना बेपत्ता भएको बताइएको छ। बाढीका कारण मोरङको विराटनगर महानगरपालिका 12मा 1, भोजपुरमा रामप्रसाद राई गाउँपालिका 6 1 तथा उदयपुरको त्रियुगा नगरपालिका र उदयपुरगढी गाउँपालिकामा बाढीका कारण एक एक जनाको मृत्यु भएको प्रवक्ता राईले जानकारी दिनुभएको छ। बाढीका कारण सयौं घर डुबानमा पर्दा 4000 भन्दा बढी मानिस विस्थापित भएका छन् भने प्रवक्ता राईका अनुसार 5 प्रदेशमा 5095 जना प्रहरी जनशक्ति उद्धार कार्यमा परिचालन भएका छन् भन्दै बताइएको छ। विशेष गरी बाढी पहिरोबाट प्रदेश 1मा 62 जनाको मृत्यु भएको छ र 13 जना बेपत्ता भएका छन्। त्यसैगरी हाल नेपालमा असर गर्ने उल्लेखनीय मौसमी प्रणाली नरहे पनि देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले प्रदेश नम्बर 1 बागमती प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ भने दिउँसो प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 का बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली तथा बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ भने प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। रातिको समयमा पनि सोही मौसम प्रणाली कायम रहने जनाइएको छ। दर्शकबन्धु, नेपाली U23 राष्ट्रिय फुटबल टिमले आज इन्डोनेसियाको U23 राष्ट्रिय टिमसँग मैत्रीपूर्ण खेल खेल्दैछ। AFC U23 Asian cup छनौटका लागि ताजिकिस्तान भ्रमणमा रहेको नेपालले इन्डोनेसियासँग खेल्न लागेको हो। नेपाल र इन्डोनेसिया बीचको खेल ताजिकिस्तानको गासर सेन्ट्रल स्टेडियममा नेपाली समय अनुसार साँझ 5:45 बजे सुरु हुनेछ भन्दै बताएको छ। AFC U23 Asian cup छनौटको तयारी स्वरूप नेपालले इन्डोनेसियासँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। छनौटमा समूह बीमा रहेको नेपाल इरान, ताजिकिस्तान र लेबानसँग खेल्नेछ भने नेपालले पहिलो खेल आगामी सोमबार अक्टोबर 25मा इरानसँग खेल्नेछ। मुख्य प्रशिक्षक बालगोपाल महर्जनले राष्ट्रिय टिमका 6 खेलाडीलाई समावेश गर्दै 23 सदस्यीय टोली तयार पारेका छन् भने त्यसबाहेक राष्ट्रिय टिमबाट खेलिसकेका अरू 5 खेलाडी पनि टिममा रहेका छन्। टिममा राष्ट्रिय टिमको अनुभव भइसकेका करिब आधा खेलाडी रहेकाले पनि यसपटक छनौटमा नेपालले राम्रो पनि आशा प्रशिक्षकले राखेका छन्। विशेष गरी नेपाल र इन्डोनेसिया बीचको मैत्रीपूर्ण खेल आज 5 बजे हुने भएको छ। दर्शकबन्धु, चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा 5 लाख मानिस सहभागी गराउने दावी नेकपा एमाले गरेको छ। एमालेको महाधिवेशनका लागि चन्दा नमाग्ने पनि जनाएको छ भने एमाले स्थायी समितिको बैठक चितवनमा 10औं महाधिवेशन गर्ने निर्णय गरेको भोलिपल्ट शुक्रबार बिहान एमाले चितवनमा पत्रकार सम्मेलन आयोजना गरेर महाधिवेशन तयारीको शुभारम्भ गरिएको समेत जनाएको छ। पत्रकार सम्मेलनमा एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष आनन्द पोखरेलले भेगीय हिसाबले चितवन आउन र जान सहज भएकाले उद्घाटन समारोहमा 5 लाख मानिसहरूलाई सहभागी गराइने समेत बताएका छन्। महाधिवेशनको उद्घाटन सत्र नारायणी नदी किनार वा अन्य ठूलो क्षेत्रमा गर्ने गरी ठाउँको खोजी गरिएको प्रदेश अध्यक्ष पोखरेलले जानकारी दिएका छन् भने उनका अनुसार महाधिवेशनको बन्द सत्र पूर्वी चितवन वा भरतपुरमा नै गर्ने योजना रहेको छ। हामी एक सातामा नै महाधिवेशनको उद्घाटन सत्र कहाँ बन्द गर्ने, कहाँ सत्र गर्ने, के कस्तो व्यवस्थापनको विधि अपनाउने सबै निर्णय गरेर सक्छौँ, एमाले प्रदेश अध्यक्ष पोखरेलले भनेका छन्। त्यसका लागि प्रदेश कमिटी, जिल्ला कमिटी र केन्द्रबाट आउने प्रतिनिधि समेत टोलीले समेत अध्ययन गर्नेछ भन्दै बताइएको छ। विशेष गरी कसैसँग चन्दा लिँदैनौँ, प्रचण्डलाई टक्कर दिन खोजेका होइनौँ भन्दै चितवन महाधिवेशन बारेमा एमाले भनेको छ। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनद्वारा ताइवानमाथि आक्रमण भएको खण्डमा अमेरिकाले सुरक्षा गर्ने बताएका छन्। एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै बाइडेनले ताइवानको रक्षा गर्ने बताएका हुन्। आवश्यक पनि उक्त कार्यको हाम्रो प्रतिबद्धता हो, अमेरिकाले ताइवानको रक्षा गर्छ भनेर सोधेको प्रश्नको उत्तर दिँदै बाइडेनले भनेका थिए। बाइडेनको पछिल्लो समय अभिव्यक्ति अमेरिकाले लामो समयदेखि लिँदै आएको नीतिसँग मेल खाँदैन, तर उनको अभिव्यक्तिलाई अमेरिकी नीतिमा आएको परिवर्तनको रूपमा बुझ्न नहुने व्हाइट हाउसका एक प्रवक्ताले प्रश्न पारेका छन्। त्यस्तै बाइडेनले चीनसँग जानी जानी हुने कुराबाट चिन्ता गर्नुपर्ने कुनै पनि कारण नरहेको उनको भनाइरहेको थियो। ताइवानको सुरक्षा सम्बन्धी पिछिल्लो मुद्दामा अमेरिकाले लामो समयदेखि रणनीतिक अस्पष्टता नीति लिँदै आएको छ भने यसर्थ चीनले ताइवानमाथि आक्रमण गरेको खण्डमा आफूले चाल्ने कदमबारेमा अमेरिका जानी जानी अस्पष्ट छ भन्ने हो भन्दै बताइएको छ। विशेष गरी चीनले आक्रमण गरे ताइवानको सुरक्षा हामी गर्छौँ भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले भनेका छन्।
दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो पीडितका लागि सरकारले राहत प्याकेज ल्याउने बताएका छन्। आज बिहान कैलालीको धनगढीमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ फर्किएपछि राहत प्याकेज घोषणा गर्ने बताएका थिए। बाढी पहिरो प्रभावित सुदूरपश्चिम क्षेत्रको भ्रमणका लागि प्रधानमन्त्री शेरबहादुर देउवा बिहिबार यता आएका थिए। उनी शुक्रबार धनगढी हुँदै काठमाडौँ फर्किँदैछन्। वैशाखमा अर्ली इलेक्सनको बहस चलिरहेका बेलामा पत्रकारहरूले राखेको जिज्ञासामा प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसबारेमा सत्ता गठबन्धनका नेताहरूसँग परामर्श गर्ने बताएका छन्। दर्शकबन्धु, बाढी पसेर अवरुद्ध भएको विराटनगर विमानस्थल शनिबारदेखि सञ्चालन हुने तयारी भइरहेको छ। बुधबारदेखि डुबान भएको रहेको विमानस्थल शुक्रबार सरसफाई सकेर शनिबार बिहानसम्म सञ्चालनमा ल्याउने तयारी रहेको विराटनगर विमानस्थलका प्रमुख उत्सव खरेलले जानकारी दिनुभएको छ। पानी नघटेकाले टर्मिनल भवन सरसफाई भइरहेको छ। उनले भनेका छन्, त्यस्तो कुनै पनि समस्या आएन भने भोलि शनिबार बिहानसम्म नियमित उडान गर्नेछौँ भने विमानस्थल मंगलबार दिउँसो 4 बजे उडान र अवतरण बन्द भएको थियो। विमानस्थल डुबानको प्रमुख कारण बास्ता खोला रहेको प्रमुख खरेलले बताएका छन् भने विराटनगरमा फोहोर बास्ता खोलामा फालिँदा र फोहोरले पानी जाम हुँदा पानी बाहिर गएको उनको भनाइरहेको छ। बास्ता खोलामा साँगुरिएर विमानस्थलमा पानी पसेर विमानस्थल डुबान भएको उनले बताएका छन् भने उनले भनेअनुसार तत्काल बास्ता खोलाको निकास नखोजी दीर्घकालीन रूपमा समस्या हुन्छ भन्दै बताइएको छ। विशेष गरी सरसफाई विराटनगर विमानस्थल सरसफाई सुरु भएको छ भने शनिबारदेखि सञ्चालन गर्ने तयारी समेत गरिएको छ। दर्शकबन्धु, न्यादी हाइड्रोपावर लिमिटेडको आईपीओ बाँडफाँट भएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमए क्यापिटलको कार्यालयमा शुक्रबार भएको बाँडफाँटमा 2,09,250 जनाले सेयर पाएका छन् भने आइपिओमा 22,55,084 जनाले 2,70,89,15,000 रुपियाँ बराबरको आवेदन दिएका थिए भने जसमा 10,442 आवेदन रद्द भएको थियो र 3,504 आवेदक सिवासा प्रणालीले अस्वीकृत गरेको थियो। स्वीकृत भएका 22,41,168 आवेदनमा आईपीओ बाँडफाँट गरिएको भने कम्पनीले असोज 15 गतेदेखि 29 गतेसम्म सर्वसाधारणको लागि 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आईपीओ निष्कासन गरेको थियो भने जसमध्ये 45,000 किता सेयर किनबेचको कर्मचारीहरूका लागि र 1,12,500 किता सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 20,92,500 किता सर्वसाधारणका लागि वितरण गरिएको थियो। विशेष गरी न्यादी हाइड्रोपावरको आइपिओमा 20 लाख लगानीकर्ताको हात खाली भएको छ। दर्शकवृन्द, एसोसिएटमा राष्ट्र स्कटल्यान्ड आईसीसी T20 विश्वकप क्रिकेटको सुपर 12मा प्रवेश गरेको छ। बिहिबार राति भएको पहिलो चरणको समूह बीको खेलमा घरेलु टिम ओमानलाई 8 विकेटले पराजित गर्दै स्कटल्यान्डसम्म विजेता बनेको हो भने स्कटल्यान्ड पहिलो पटक T20 विश्वकपको सुपर 12मा पुगेको छ। पहिलो खेलमै टेस्ट राष्ट्र बङ्गलादेशलाई पराजित गरेको स्कटल्यान्डले त्यसपछि पपुवा न्युगिनीलाई पराजित गरेको थियो। दुई खेल जितेको बङ्गलादेश समूह उपविजेता बन्दै सुपर 12मा पुग्यो र 2 अङ्क मात्र जोडेको ओमान भने समूह चरणमै बाहिरिएको थियो। विशेष गरी स्कटल्यान्डसम्म विजेता बन्दै सुपर 12मा प्रवेश गरेको छ र ओमान बाहिरिएको छ। दर्शकबन्धु, प्रदेश 1मा प्रदेशसभाको नवौं तथा हिउँदे अधिवेशनको तेस्रो बैठक आज बस्नेछ। दिउँसो 1 बजे बस्ने बैठकमा मुख्यमन्त्री भीमाचार्यले सांसद सचिवालयमा दर्ता गराएको विश्वासको मत सम्बन्धी प्रस्ताव पेश हुनेछ भने गत भदौ 10 गते मुख्यमन्त्री नियुक्त भएका आचार्यले विश्वासको मत लिने सम्बन्धी प्रस्ताव असोज 25 गते सचिवालयमा दर्ता गराएका थिए। शुक्रबार बस्ने बैठकमा सो प्रस्ताव टेबल गरेपछि छलफलको प्रक्रियामा जानेछ भने शुक्रबारको बैठकमा छलफल गरेर मतदान भने केही दिन पर सार्ने सत्तापक्षको तयारी रहेको छ। बिहिबार बसेको बागमती प्रदेशको बैठकले विश्वासको मत सम्बन्धी छलफल भए पनि मतदान गर्ने मिति एक साताका लागि सरेको थियो। प्रदेश 1मा शुक्रबार प्रस्ताव टेबल गर्ने र छलफलपछि मतदानको मिति केही पर सार्ने तयारी भएको हो भने संसद सचिवालय स्रोतका अनुसार आइतबार मतदान हुन सक्छ। नेकपा एमाले केन्द्रीय सदस्य तथा प्रदेश पूर्व मन्त्री हिक्मत कुमार कार्कीले दशैं मनाउन गएका सबै प्रदेशसभा सदस्यहरू आइ नसकेका कारण मतदान केही दिन पर सर्न सक्ने समेत बताएका थिए। विशेष गरी प्रदेश 1मा विश्वासको मतमाथि छलफल आज हुने भएको छ भने मतदानमा मिति सार्ने सत्तापक्षको कसरत रहेको छ। दर्शकबन्धु, चितवनको रत्ननगर स्थित बकुलहर अस्पतालमा एक समूहले मध्यरातमा तोडफोड गरेको छ। कुटपिट भएको थियो भने अस्पतालका सुरक्षा गार्डलाई पनि कुटपिट भएको थियो। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बगालेले 5-6 जनाको समूहले मध्यरातमा आकस्मिक कक्षको ढोकाको सिसा फुटाउनुका साथै सुरक्षा गार्ड एकबहादुर थापालाई कुटपिट गरेको पनि बताएका छन्। उनीहरूले ड्युटीमा रहेका नर्सहरूमाथि समेत हातपातको प्रयास गरेका बगालले बताएका छन् भने तोडफोड गर्ने तथा कुटपिट गर्ने समूहको पहिचान भएको छैन, उनीहरू फरार भएका छन्। तोडफोड र कुटपिटमा संलग्नको सीसीटीभी फुटेज रहेको छ। उनीहरूले प्रयोग गरेको मोटरसाइकल नियन्त्रणमा रहेको छ। घटनाबारेमा इलाका प्रहरी कार्यालय टाँडीलाई जानकारी गराइएको मेसु बगाले जानकारी दिनुभएको छ। विशेष गरी रत्ननगर अस्पतालमा तोडफोड भएको छ भने सुरक्षा गार्ड कुटिएका छन्। दर्शकबन्धु, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्राविधिक शिक्षा मार्फत जनशक्तिलाई उत्पादनसँग जोड्न आवश्यक रहेको बताएका छन्। शिक्षा मन्त्रालयको जिम्मेवारी पाएसँगै बिहिबार पहिलो पटक प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीमा अनुगमन गर्न गएका पौडेलले सिटिभिटी प्राविधिक जनशक्ति उत्पादनतर्फ केन्द्रित हुनुपर्ने र दक्ष जनशक्तिलाई रोजगारसँग जोडेर उत्पादनमुखी बनाउनु पर्ने समेत बताएका थिए। उनले सिटिभिटी जस्ता संस्थालाई ज्ञान, तालिम, सिप र उत्पादनमा केन्द्रित गर्दै परिषदका कर्मचारीहरूले अल्छीपना, उदासीनता, लापरवाही र भ्रष्टाचार जस्ता गतिविधिलाई त्याग्न सकेको खण्डमा मात्र यसले आफ्नो लक्ष्य उद्देश्य पूरा गर्ने जोड दिएका छन्। प्राविधिक विद्यालयको लक्षित समुदाय भनेको आधारभूत जनता भएकाले जनताको विस्तार सुधार गर्न दक्ष जनशक्ति उत्पादनमा परिषदको भूमिका अहम हुने उनको बुझाइरहेको छ। उनले भनेका छन्, सिटिभिटी दक्ष जनशक्ति उत्पादन ज्ञान रोजगारी र उत्पादनमा केन्द्रित हुनुपर्छ भन्दै उहाँको भनाइरहेको थियो। विशेष गरी सिटिभिटीलाई ज्ञान सिप र उत्पादनमा केन्द्रित गरिनुपर्छ भन्दै शिक्षा मन्त्री पौडेलले भनेका छन्। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले प्राकृतिक विपत्तिका बेलामा राजनीतिभन्दा माथि उठेर पीडितको जनताको उद्धार र राहतको काम लाग्ने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। शुक्रबार साँझ धनगढीमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेस सभापति समेत रहेका देउवाले प्रदेश बाढी पहिरो र डुबान तथा नदी कटानको अवस्थामा गम्भीर देखिँदा आफू दुखित भएको बताएका छन् र बाढी डुबान र पहिरोबाट सुदूरपश्चिमका अलावा देशका पूर्वी भेगमा जनता समेत पीडित बनेको उनले बताएका छन्। बाढी पहिरोबाट पीडितलाई राहत प्याकेज उपलब्ध गराउन मन्त्री परिषदले निर्णय गरेको छ भने प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्, काठमाडौँमा पुगेपछि उपलब्ध गराइने राहतका बारेमा थप छलफल गरिनेछ भन्दै बताइएको छ। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।